सम्पूर्ण साथीहरुमा आज हामी एटिएम कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेका छौँ। तपाईले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। सर्वप्रथम तपाई एटिएम भित्र छिर्नु होला। छिरिसकेपछि तपाईले चाहिँ एटिएममा बत्ती बलेको ठाउँ देखाउँछ, त्यसमा चाहिँ एटिएम राख्नु होला। राखिसकेपछि तपाईलाई नेपाली र अंग्रेजीमा भाषा चुज गर्न आउँछ। त्यसमा चाहिँ तपाईलाई जुन भाषा चाहिँ सजिलो लाग्छ त्यो भाषा चाहिँ चुज गर्नुहोस्। मैले अंग्रेजी चुज गरेँ। त्यसपछि तपाईलाई के सोध्छ भन्दा इन्टर your pin number भनेर सोध्छ। प्लिज इन्टर your pin नम्बरमा चाहिँ तपाईँको चारवटा पिन नम्बर हान्नु होला, मजासँग हान्नु होला, त्यो देखाउनु हुँदैन है, कसैलाई सेयर नगर्नु होला। त्यसपछि तपाईँको क्यास प्रिन्टमा जानुहोस्। त्यसपछि तपाईँले चाहिँ कति रकम यास क्लिक गर्नुहोस्। त्यसपछि कति रकम चुज गर्ने हो तपाईँले चाहिँ रकम चुज गर्न पनि सक्नुहुन्छ। तलपट्टि चाहिँ आफैले यहाँ हान्न पनि सक्नुहुन्छ। जस्तै मैले 1000 रुपियाँ चुज गरिसकेको छु। त्यो गरिसकेपछि तपाईँले इन्टर हानिदिनुहोस्। इन्टर हानिसकेपछि त्यो ले चाहिँ एटिएम झिक्न लगाउँछ। एटिएम झिक्न लगाइसकेपछि आफूले एटिएम झिक्ने र तपाईँ यसरी चाहिँ पैसा चाहिँ तलपट्टि आउँछ। पैसा चाहिँ तपाईँले तान्नु होला। तानिसकेपछि हामीले फेरि राम्रोसँग हेरौँ। सर्वप्रथम एटिएम चाहिँ एटिएमको सिमलाई माथि पारेर तपाईँले एटिएम राख्नु होला। एटिएमको सिम माथि पारेर र एटिएमलाई चाहिँ एटिएम कार्ड चाहिँ छिराउनुहोस्। सबैभन्दा पहिला त्यो छिराउनुहोस्। छिराइसकेपछि तपाईँलाई चाहिँ त्यो माथि अप्सन दिन्छ, भाषा चुज गर्नुहोस् भन्छ है। भाषामा चाहिँ तपाईँलाई जुन भाषा चाहिँ सजिलो लाग्छ त्यो भाषा चाहिँ तपाईँले हान्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि मैले इङ्ग्लिस चुज गरेँ। त्यसपछि इन्टर पिन नम्बर भनेको छ, मैले पिन नम्बर पनि हानिसकेको छु। पिन नम्बर हानिसकेपछि तपाईँले फेरि के गर्नुहोस् भन्दा क्यासमा क्लिक गर्नुहोस्। त्यसपछि पैसा कति हान्ने हो त, तपाईँलाई जति पैसा आवश्यक छ त्यो पैसा चाहिँ हान्नुहोस्। एकचोटिमा 25,000 भन्दा बढी ननिक्लिन सक्छ, त्यही भएर चाहिँ त्यति हान्नुहोस्। हानिसकेपछि तपाईँलाई एटिएम कार्ड झिक भनेर भन्छ। भनिसकेपछि एटिएम कार्ड चाहिँ झिक्नु होला। झिकिसकेपछि तपाईँलाई पैसा यसरी आउँछ। त्यसपछि यसरी सजिलैसँग तपाईँहरूले चाहिँ पैसा निकाल्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको सेसनबाट म बिदा हुन्छु। नमस्कार।